नहेपेको भनेदेखि त पहिल्यै दिनुपर्ने होला नि त, होइन? कतिचोटि मैले धाएँ त, थुप्रो धाएँ त, त्यसले गर्दाखेरि अहिले पनि धाइराखेकै छु।
अलिकति उता गरिदिनु नि।
भनेको हर्क
अब निवेदन नल्याइकन गाग्री लिएर आएको म अहिले चाहिँ एक्लै आएको छु। थुप्रै अरू पनि जान्छु भन्दै हुनुहुन्थ्यो, एक्लै आएको।
कहिले जानुहुन्छ तपाईँ? कहिले जानुहुन्छ
आवश्यक कहाँ मन्त्रालय भोलि जान्छु, भोलि म छिर्छु,
मन्त्रालयमा? प्रधानज्यूसँग नि भेट्नुहुन्छ कि अर्थमन्त्री?
भेट्छु, उहाँहरूसँग नि भेट्ने ऊ छ है।
भनेको तपाईँलाई म हर्क साम्पाङ स्वतन्त्र एउटा मेयर आएकै कारणले हेपियो भन्ने लागेको छ,
त्यही लागेको छ,
तर सङ्घीय सरकारले त त्यसो गर्न मिल्दैन नि मेयर साहब। यो अहिले तपाईँको
मिल्दैन। त्यही त भनेको त, अब पार्टीको सरकार भएको कारणले यस्तो छ। अब नेपालको सरकार भएदेखि त अब यो सबै कुरा बुझ्नुपर्ने थियो, होइन? अब नेपाली जनताले नै चुनेको मान्छे हो म, स्थानीय सरकार प्रमुखै हो नि त। तर स्वतन्त्र भएको कारणले गर्दाखेरि धरानलाई चाहिँ हेपियो, विभेद गरियो कि
यो आरोप अहिले तपाईँको आरोप मात्रै हो कि सरकारले त त्यसो गर्न मिल्दैन नि हरेक स्थानीय तहहरूलाई।
त्यो त अब मिल्दैन। अब त्यो आरोप होइन भनेर उहाँहरूले पुष्टि गरिदिनु पर्यो नि त, प्रोजेक्ट लगाइदिनु पर्यो।
मेयर साहब, जस्तो कि तपाईँ अनवरत खटिराख्नु भएको छ पानीको समस्या समाधानको लागि।
ओ हो हो हो
धरानमा पानी समस्या समाधान भइसकेको छ भनेर कतिपयले भनिरहेको बेला तपाईँ फेरि रितो गाग्री लिएर आउनु भएको छ, यसले कस्तो खालको सन्देश दिन्छ?
यस्तो छ पानी, यस्तो छ पानीको समस्या त मैले जति सकेको समाधान गरेको छु, होइन?
हजुर,
तर केन्द्र सरकारले पनि त केही गर्नु पर्यो होला नि। खानेपानी मन्त्रालय छ नि यहाँ, होइन? त्यो मन्त्रालयको काम के हो त्यो हो क्या? मैले त सबै थोक गरिसकेँ, तर खानेपानी मन्त्रालयले पनि त केही त गर्नु पर्यो।
तर योभन्दा अगाडि पनि मन्त्रालय आउनु भएको थियो मेयर साहब, हामी सबै सँगै गएको थियौँ।
थुप्रो आएको थिएँ,
उहाँले त राम्रो तरिकाले दिन्छु भन्नुभएको थियो। तपाईँले त त्यो बेला भन्नुभएको थियो नि सर, मेयर साहब
अब योभन्दा पहिला मन्त्रीज्यूहरूले अब लगाइदिएको छु पैसा भन्नुभयो, आम सञ्चारमा यसरी बोल्नुभयो 50वटा क्यामेरा अगाडि, होइन? अनि भरे हेर्दा चाहिँ होइन रहेछ क्या।
तपाईँले भन्नुभएको थियो। अहिले पनि तपाईँ मलाई विश्वास लागेको छैन, 3 महिनामा फेरि सरकार जान्छ। तपाईँ 3 चोटि आउनुभयो, हामी तिनैचोटि गयौँ त्यो ठाउँमा।
होइन, यस्तो छ। अब यो थोत्रे गाग्री आन्दोलन सुरु भयो। अब हामी धरानमा केन्द्रीय प्रतिनिधिहरू आउने बित्तिकै गाग्रीले नै स्वागत गर्छौँ है।
कहाँ हट्ने यार, गाग्री उचालिदिनु पर्यो मेयर साहब।
त्यो छ, गाग्रीले स्वागत गर्छौँ।
अनि मेयर साहब, अब तपाईँ जस्तै हरेक मेयर राजधानीमा गाग्री ल्याएर आउनु थाल्यो भने अनि यो सरकार कसरी चल्ने?
अब त्यो त खोइको नि त कसरी चल्ने हो?
सिस्टमले चल्ने होला नि, गाग्री बोकेर आउनु मिल्छ यसरी?
अब सिस्टमले चलोस् भनेर मैले त गरेकै हो, अब भएन।
त तार चुडिन्छ के यार, तार चुडिन्छ के।
यसो नगरौँ न यार साथी, तरिका।
के के छ यो सरकारले सुनेन भने के गर्नुहुन्छ अब?
म त उभिरहन्छु, म त के गर्छु र, उभिरहन्छु। म मुर्दाबाद जिन्दाबाद भन्दिनँ क्या अरे, उभिरहन्छु गाग्री लिएर।
सिंहदरबार।
कहाँ उभिने? उभिन चाहिँ
त्यो कहाँ उभिन्छु भोलि हेर्नु न।
जस्तो कि तपाईँ मन्त्रालयको ढोकामा गएर उभिनुहुन्छ कि मन्त्रीज्यूहरूसँगै भेटेर उभिनुहुन्छ कि कस्तो खालको तपाईँको के रहेछ सेड्युल?
ओ यस्तो छ, म उहाँहरूसँग भेट्ने नै हो मैले, होइन? भेट्ने नै हो। मन्त्रालय अगाडि पनि हुन्छ, त्यो उहाँको क्वार्टरमा, क्वार्टर भन्दो रहेछ, अफिसभित्र पनि भेट्नुहुन्छ। तर म गाग्री सहितै भेट्छु।
अब धरानवासीले तपाईँलाई चाहिँ केही सन्देश पनि पठाउनु भएको होला पक्कै पनि, मन्त्रीज्यूसँग यो राखिदिनु भनेर। तपाईँ आफै त्यहाँको जनप्रतिनिधि के के सन्देश राख्दै हुनुहुन्छ धरानवासीको लागि?
हो, धरानलाई हेला गर्नु भएन, होइन? मेयर स्वतन्त्र भन्दैमा हेला गर्नु भएन। मेयर पनि म पनि नेपाली जनताले नै चुने हो क्या है, अरूले चुने होइन, नेपाली जनताले चुने मान्छे हो।
तपाईँले स्वतन्त्र मेयरलाई हेला भयो भन्दै हुनुहुन्छ, यहाँ काठमाडौँमा चाहिँ फेरि बालेन शाह आफै पनि स्वतन्त्र हुनुहुन्छ र उहाँ चाहिँ एउटा भनौँ न कार्यकारी प्रधानमन्त्री सरहै काम गरिराख्नु भएको छ, उहाँले त्यस्तो भनिराख्नु भएको छैन अहिलेसम्म।
हो, बालेनजीको बारेमा कुरा गर्दिनँ। उहाँको बजेट धेरै छ, बजेट धेरै छ उहाँको, होइन? धरान पनि नेपालभित्रै पर्छ भनेर बोध गराउन चाहन्छु म एउटा कुरा, होइन? र जुन बजेटले सम्बोधन गर्नुपर्छ क्या, गफले होइन। गफले त गर्नुभयो उहाँहरूले, गफले त गर्नुभयो,
जस्तो यो मुद्दामा चाहिँ
सरकारले स्वतन्त्र मेयर बालेन शाह,
भाषणले गर्नुभयो, गफले गर्नुभयो, कामले बजेटले पनि सम्बोधन गर्नु पर्यो धरानलाई।
सरकारले स्वतन्त्र मेयर बालेन शाह र स्वतन्त्र मेयर हर्क साम्पाङ बीच कस्तो खालको चाहिँ भिन्नता गरेको जस्तो फिल गर्नुभयो तपाईँले?
बालेनजीको बारेमा कुरा गर्नु मलाई छैन, होइन? उहाँको आफ्नै छ उहाँ।
होइन मेयर साहब, तपाईँलाई हेप्नुपर्ने हेला गर्नुपर्ने कारण चाहिँ के छ भन्नु न।
एकैछिन भन्नु दिनु कृपया।
होइन, त्यही त हो, त्यही त भनेको सोध्ने, तपाईँले सोध्ने हो क्या उहाँहरूलाई
त्यो
होइन तपाईँले लागेको चाहिँ के छ भन्नु, तपाईँको बुझाइ के हो भन्नु, किन हेप्यो जस्तो लागिरहेछ तपाईँलाई?
भेट्दाखेरि यसरी सोध्नु न। अब त्यो चाहिँ तपाईँहरूले सोध्ने हो, त्यही त मैले नबुझेर आएको, होइन?
मेयर साहब,
नबुझेर आएको म त्यही भएर हो।
जस्तो यो मुद्दामा अन्य जनप्रतिनिधि र त्यहाँको राजनीतिक दलको चाहिँ धारणा के छ?
पानीको मुद्दा मेरो मुद्दा हो, अन्य जनप्रतिनिधिको के थियो मलाई थाहा छैन है। मेरो मुद्दालाई मैले स्थापित गर्नका लागि, खानेपानीको समस्या समाधान गर्नका लागि मैले के थोक चाहिँ गरिनँ, वर्ल्ड रेकर्ड राखिदिएँ मैले, होइन? अझै पनि गरिरहेछौँ हामीले श्रमदानबाट। केन्द्र सरकारको पनि काम होला नि त, उसको पनि काम
मेयर साहब।
भनेको अन्य जनप्रतिनिधिको एकबद्धता छ छैन यो मुद्दामा?
गरोस् भनेर क्या, कि मैले मात्रै गर्ने भनेर हो? किन छैन? पानी त चाहिन्छ सबैलाई, त्यो चिज हो।
जस्तो तपाईँ एक्लै आउनुभयो नि त त्यो हिसाबले।
समन्वय गर्नु भएन तपाईँले?
एक्लै आउने हो नि के, अनि 1000 मान्छे लिएर आउनु त।